प्रस्तुत छ 2078 साल आश्विन महिनाको 21 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्नो इष्टदेव देवता कुलदेव देवताको कृपा रहोस् र आजबाट नवरात्रि सुरुवात हुँदैछ। नवरात्रि जुन यो महापर्व रहेको छ नवरात्रको, सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। माता भवानीको कृपा सबैमाथि रहोस्, सबैलाई राम्रो होस्। हाम्रो धर्म ज्योतिष युट्युब च्यानल परिवारमा नयाँ जोडिनुभएका, पुरानो हजुरहरू पहिलेदेखि जोडिराख्नुभएका सम्पूर्णलाई हामी यही शुभकामना व्यक्त गर्दछौँ र माता भवानीसँग हामी यही शक्ति माग्दछौँ। हाम्रो प्रस्तुति हेर्दै गर्दा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमाथि चढेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 21 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अक्टोबर महिनाको 7 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथवा प्रतिपदा तिथि आज अपराह्नको 3:29 सम्म, त्यस पछाडि द्वितीया। चित्रा नक्षत्र आज मध्यरात्रिको 12:10 सम्म, त्यस पछाडि स्वाति। ऐन्द्रयोग आज बिहानको 8:15 सम्म, त्यस पछाडि वैधृति। भवकरण आज अपराह्नको 3:29 सम्म, त्यस पछाडि बालव। कन्या राशिमा चन्द्रमा दिवा 12:46 सम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज दिवा 12:46 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6 बजी, सूर्यास्त बेलुकाको 5:42 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नवरात्र आरम्भ हुँदैछ, घटस्थापना रहेको छ, आज माता मह श्राद्ध रहेको छ, नलास्वाने रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:27 देखि अपराह्नको 2:58 सम्म, काल दक्षिण दिशामा यमघण्टा बिहानको 5:55 देखि बिहानको 7:25 सम्म, रोग उद्वेग बेला बिहानको 7:25 देखि बिहानको 10:26 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:26 देखि दिउँसोको 1:27 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:33 देखि मध्याह्नको 12:21 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज दक्षिण र पूर्व दिशाको यात्रा शुभ हुनेछ। आज सूर्य उदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, साथमा सूर्य, मङ्गल र बुध रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आजको दिन तपाईहरूका लागि केही प्रभावशाली भन्न मिल्छ। लामो समयदेखि रोकिएका केही कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बन्न सक्ने समय पनि देखिएको छ। आज दिनको सुरुवातमा चन्द्रमा छैटौँ भावमा रहने, अलिकति दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिएको छ। आज महत्त्वपूर्ण आफ्ना पेसा, व्यवसाय आदिका असजिला पक्षको निराकरण हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। दिनको सुरुवातमा सामान्य रिस रागमा वृद्धि हुन्छ कि आफूले चाहिँ थोरै कन्ट्रोल गर्न सकिन्न कि भन्ने समय पनि हो र दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। तर्क, वितर्क र विवादबाट आज पनि तपाईहरूले चाहिँ अलि सचेत रहनुपर्ने समय देखिएको छ। छलफल र पढाइ लेखाइ आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूको मन प्रफुल्लित रहन सक्ने सम्भावना दिन ढल्किँदै जाँदा देखिएको छ। आज तपाईहरूले कोही साथीभाइ आदिसँग राम्रो रमाइलो गर्न सक्ने सम्भावना देखिएको छ। आज शान्त स्थान अथवा एकान्त स्थान तपाईहरूका लागि मन पर्ने समय पनि आज पनि देखिएको छ। उसो त आज व्यावहारिक तपाईहरू बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज व्यावसायिक चिन्तनका लागि पनि उपयुक्त समय मान्न सकिन्छ। सुख सुविधा बढाउने केही चिजवस्तुहरू आफूले खरिद गरिन्छ कि घरायसी भन्ने खालको सम्भावना पनि देखिएको छ। आज माया प्रेमका लागि आफूले केही समय दिनुपर्ने पनि तपाईहरूका लागि देखिएको छ। खासै आत्तिने डराउने दिन भने होइन। आज दिन छिपिँदै जाँदा आज भाग्य तपाईहरुको बढ्न सक्ने सम्भावना देखिएको छ। प्रेम भाव र प्रणय सुखका लागि आजको समय केही हदसम्म अनुकूल देखिएको छ। अलिकति बेलुकाको समयमा मन चञ्चल पनि रहन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। तपाईहरूले अलि बढी ज्यादा आफूले गर्ने दैनिक कामकाजमा अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ। आजको दिनमा तपाईहरूको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरूले सामान्य दुःख दिन सक्ने सम्भावना पनि देखिएको छ। आज पुरुषार्थी कामले समाजमा स्थापित तपाईहरूलाई बनाउन सक्ने समय हो। बलभन्दा बुद्धिको ज्यादा उपयोग गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। हलुका रातो रङको प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। गुमेको अधिकारका लागि आफूले लड्न सक्ने समय आज पनि देखिएको छ। खास गरी तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो कामकाजमा ध्यान दिनुहोला, थोरै सतर्क भएर अघि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। कतै ठुल्ठुलो लगानी गर्दै हुनुहुन्छ भने आज कोही जान्ने बुझ्ने आदिको राय अनुसार मात्र तपाईहरू अगाडि बढ्नु राम्रो हुन्छ। धर्म कर्ममा विशेष मन जान सक्ने समय देखिएको छ। खेलकुद क्षेत्रमा तपाईहरूलाई ठिकै होला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि धनुराशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज गुरुजन अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने सम्भावना देखिएको छ। आज आत्मबल र संयमता गुमाउनु तपाईहरूका लागि राम्रो हुँदैन। कसैसँग व्यर्थमा तर्क, बहस र वाद विवाद गरिरहनुभन्दा आफूले त्यसबाट अलिकति बाहिर निस्किएर आफूले तर्किएर आफ्नो कामधन्दा आदिमा अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने समय देखिएको हो। अलिकति दिनको सुरुवातमा छटपटी बढ्ला, असन्तुष्टि पनि बढ्ला, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि राम्रो हुन सक्छ। दिनको सुरुवातमा आज पनि चन्द्रमा पाँचौं भावमा रहने, त्यस पछाडि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज दिनको सुरुवातमा बौद्धिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको दिन बित्न सक्ने सम्भावना पनि हो। यसको मतलब खासै भन्नुपर्दा आज तपाईहरूले आत्तिने काम, डराउने काम पटक्कै पनि नगर्नुहोला। आज अलिकति बच्नुपर्ने ठाउँमा थोरै बचेर अघि बढ्नुभयो भने राम्रो हुँदै जान्छ। घर परिवार र सन्तति पक्षको सामान्य लाभ तपाईहरूलाई मिल्न सक्छ, उनीहरूबाट सहयोग मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। आज ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरू आकर्षित हुन सक्ने समय पनि देखिएको छ। आर्थिक समस्यालाई हल गर्नका लागि राम्रो नै समय मान्न सकिन्छ। सामान्य खर्च वर्च आदिमा वृद्धि होला, यसलाई केही कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेषतः आज आर्थिक पक्ष र शारीरिक शक्तिमा भएका ह्रास आदिलाई सुधार गर्न सक्ने सम्भावना देखिएको छ। रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नै पर्छ भन्ने समय आज पनि तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपटी आदिको अन्त्य हुन सक्ने सम्भावना देखिएको छ। आज कोही व्यक्तिसँग ज्यादा बेलुकाको समयमा तर्क, बहस र विवाद नगरेको राम्रो हुनेछ। सबैसँग मिल्ने प्रयत्न गर्नुपर्छ आजको दिनमा। आज आफूसँग भएको प्रतिभा प्रदर्शन गरेर लाभ लिन सक्ने समय पनि देखिएको छ। खासै भन्नु हो भने आज सेवामूलक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। धर्मकर्मप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। हलुका सेतो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरू रहने व्यक्तिहरूले धार्मिक क्षेत्रमै लगानी गर्ने सोच विचार आउन सक्ने सम्भावना पनि देखिएको छ। खासै आत्तिने तपाईहरूले आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि होइन, तपाईहरूले पनि नियमित काम धन्दाबाट लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूले अलिकति नयाँ कामको थालनी चाहिँ आजको दिनमा नगर्नुहोला। पुरानै कामकाजमा अघि बढ्ने प्रयत्न गरे तपाईहरूलाई शुभ हुनेछ। आज तपाईहरू अलिकति ज्यादा खेलकुद क्षेत्रमा रहने सचेत रहनुपर्छ। छात्र छात्रालाई दिन सामान्य शुभ हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज विशेष तपाईहरूले आफ्ना महत्त्वपूर्ण कामकाजमा समय दिइरहँदाखेरि पनि केही अपजस झेल्नुपर्ने अवस्था दिनको सुरुवातमा रहला, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जाने समय तपाईहरूका लागि पनि देखिएको छ। किनकि आज पनि दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा रहन्छ, फेरि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आत्मबल र निर्णय क्षमतामा दिन ढल्किँदै जाँदा वृद्धि हुन सक्छ। आज आफूले हाँके ताकेका सामान्य कामकाज आदिबाट लाभ लिनु छ भने तपाईहरूले बेलैमा काममा खट्ने प्रयत्न गर्नुपर्ने हुन्छ। अरूको आशा मात्र राख्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर आफू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिबाट अथवा सन्तति वर्गका क्रियाकलापबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, तपाईहरूमा केही हर्ष उत्पन्न हुन सक्छ, उमङ्ग छाउन सक्छ भन्ने समय देखिएको छ। डुबेको धन उकास्नका लागि तपाईहरूबाट केही मेहनत हुन सक्ने सम्भावना देखिएको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको समय केही हदसम्म सकारात्मक देखिएको छ। ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुन सक्ने सम्भावना देखिएको हो। आजको प्रयासबाट सार्थक नतिजा तपाईहरूले निकाल्न अलि समय कुर्नुपर्छ भन्ने समय देखिएको छ। आज घरायसी समस्यामा तपाईहरूले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। खासै भन्नुपर्दा आज सबैलाई राम्रो होस् भन्नका लागि आफूले केही उपाय गर्न सक्नुहुन्छ कि धार्मिक कार्यहरू तपाईहरूले अलिकति ज्यादा गर्न सक्नुहुन्छ कि भन्ने समय देखिएको हो। भविष्यका लागि आफूले जग बसाउने चाहिँ केही न केही सोच्न त सकिएला, तर आजको दिनमा नयाँ काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै कामकाज आदिमा अघि बढ्नुहुन्छ भने तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको हो। आज परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने समय देखिएको छ। बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिन्छ भन्ने समय हो। विद्यार्थीवर्ग आदिले आजको दिनमा अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय देखिएको छ। आफूले हाँके ताकेको चाहिँ सफलताका लागि, हाँके ताकेको काममा सफलता प्राप्तिका लागि छात्र छात्रा आदिलाई चाहिँ अलि गाह्रो समय हो। यसको मतलब आजको दिनमा तपाईहरूले उद्यमी बन्नुपर्ने समय हो। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने राम्रो समय मान्न सकिन्छ। पशुधन र जमिनबाट केही लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नै पर्छ भन्ने समय देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले, सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आजको दिनमा सतर्क र सचेत रहनै पर्छ भन्ने समय पनि देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य लाभांश बन्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज चुनौतीभित्र अलि बढी ज्यादा आफूले अवसर खोज्नुपर्ने समय पनि देखिएको छ। देश परदेशमा रहनेहरूका हकमा आजको समय केही हदसम्म सकारात्मक देखिएको छ। तपाईहरूले आफ्ना अपेक्षित कामना पूरा गर्न सक्ने समय पनि देखिएको हो। ज्यादा आत्ति नहाल्नुहोला। तपाईहरूले अलिकति धैर्यवान बनेर अघि बढ्नुपर्छ। नयाँ कामकाज आदिमा हात लगाउनका लागि आजको समय दिनको सुरुवात त ठिकै हो, तर अलिकति बेलुकाको समयतिर तपाईहरूले सचेत रहनुपर्छ भन्ने समय हो। अथवा जान्ने बुझ्ने आदिको केही राय पनि लिन सक्नुहुनेछ। अनावश्यक दौडधुप गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। काममा किसिम किसिमका केही चुनौतीहरू बेलुकाको समयमा चाहिँ देखिन सक्छ। दिनको सुरुवातमा लाभ मिले तापनि भन्ने समय तपाईहरूका लागि हो। आज दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा रहने देखिन्छ पराक्रम भावमा, तर बेलुकातिर चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आजको दिनमा परोपकारका क्षेत्रमा आफ्नो समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले दिउँसोको समयदेखि उता पशु चौपाया दौपाया आदिका क्षेत्रबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। त्यसै क्षेत्रमा रहने व्यक्तिहरूलाई लाभ मिल्ला। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा दिनको सुरुवात तपाईहरूका लागि राम्रो हो। बेलुकाको समयमा आफूले खटिरहँदाखेरि पनि आफूलाई राम्रो भएको महसुस हुँदैन। थोरै शारीरिक पीडा पनि तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। प्रेम र प्रणय सम्बन्धमा केही तिक्तता आउन सक्छ बेलुकाको समयमा। दिनको सुरुवातमा तपाईहरूले लाभ लिए तापनि भन्ने समय पनि देखिएको छ। आज मातापिता वा घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही समस्या पो आउँछ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले अलिकति विश्वास लागेका व्यक्तिहरूको मात्र भर परेको भए राम्रो हुनेछ। आज अविश्वासी व्यक्तिहरूको ज्यादा भर नपर्नुहोला, उनीहरूले डुबाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूको पनि अलिकति धार्मिक कृत्यमा अभिरुचि बढ्न सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको चाहिँ अलिकति शरीरमा जाँगर अथवा तपाईहरूको चाहिँ अलिकति अनुहारमा कान्ति उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। ज्यादा तपाईहरूले आत्तिने काम चाहिँ गर्नु हुँदैन। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूले लाभ लिन सक्नुहुनेछ। सानो विषयमा तपाईहरूले अलि बढी ज्यादा चिन्ता चाहिँ लिनुहुन्छ कि सानो कुरालाई लिएर भन्ने समय पनि हो, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सहयोगीहरूका साथमा बसेर आफूले सहयोग जुटाउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले बिस्तार बिस्तार गरेर लाभ लिँदै जान सक्नुहुन्छ। पहिलेको संकल्प पुरा गर्ने समय तपाईहरूका लागि देखिएको छ। कोही व्यक्तिहरूलाई बोली वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्न तपाईहरू आतुर बन्नुहुनेछ। सामाजिक काममा केही दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। धार्मिक सामाजिक क्षेत्रमा अगाडि बढिरहँदा आफूलाई सम्मानित हुने अवसर मिल्न सक्ने सम्भावना पनि देखिएको छ। अभिभावक वर्ग, गुरुजन वा मान्यजन आदिको सहानुभूति तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। कतै लामा अथवा छोटा दूरीका यात्राहरूमा चाहिँ आफू अगाडि बढ्ने सोचिन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूको दिनको सुरुवातमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै चन्द्रमा रहन्छ। त्यस पछाडि तृतीय भावमा पराक्रम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूसँग घोलमेल हुनुपर्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लगाउनका लागि अघि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। सही ठाउँमा तपाईहरूको बोली बिक्न सक्छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्ने सम्भावना रहेको छ। माता पिता वा अभिभावक वर्गबाट केही आवश्यक सहयोग र सल्लाह तपाईहरूले लिन सके राम्रो हुने नै छ। आजको दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो चाहना बमोजिम आफूले कार्य सम्पन्न गर्न सक्ने समय पनि हो। आज तपाईहरू दर्शनतर्फ अध्यात्मतर्फ अलि आकर्षित बन्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आत्मीयजनहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा आज साथीभाइ इष्टमित्र आदिसँग पनि तपाईहरू घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। खासै आत्तिने समय होइन। यसको मतलब आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। बुद्धिको उपयोग गर्नुपर्छ। विद्या आदि आर्जनका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ।
छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। रातो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज विशेष तपाईहरूले अरूको सेवा गर्नुपर्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले पशु चौपाया दोपाया आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि देखिएको चाहिँ छ। दैनिक बन्द व्यापार आदिमा अघि बढिरहँदा तपाईहरूलाई दोस्रो व्यक्तिले केही साथ दिन सक्छन् भन्ने समय पनि देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आत्तिने समय छैन, सामान्य लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्ने अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोच तपाईहरूमा आउन सक्ने समय हो। आकस्मिक तपाईहरूले चाहिँ आम्दानी बढाउने क्षेत्रमा अघि बढ्न सक्नुहुन्छ कि कुनै पनि कामकाजमा भन्ने समय पनि देखिएको छ। खानपान र घरायसी प्रयोजनमा सामान्य खर्च बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा छ, त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज सामाजिक र पारिवारिक सम्बन्ध समेत तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। दिन तपाईहरूले रमाइलै बनाउन सक्नुहुनेछ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले पारिवारिक खुसी प्राप्त गर्न सक्ने समय पनि एक प्रकारले देखिएको हो। आज तपाईहरूले आर्थिक पक्षलाई सुदृढ बनाउन सक्ने समय त रहेकै छ भने त्यहाँ आएका विभिन्न समस्याहरूलाई पनि तपाईहरूले समाधान गर्न सक्नुहुन्छ, समस्या हल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। महत्त्वपूर्ण स्थानमा तपाईहरूले बोली बिकाउन सक्ने समय आज देखिएको छ। तपाईहरूका लागि पनि यो फल मिल्न सक्छ। विभिन्न सामग्री किनमेल गर्नका लागि आजको दिनमा मन लालायित हुन सक्छ। आज केही नयाँ चिजवस्तुहरू किन्दै गर्दा चाहिँ थोरै होस पनि पुर्याउनु पर्छ। आज स्वास्थ्य तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहँदा तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। कृषि तथा कृषिजन्य व्यवसाय आदिका लागि आजको समय केही हदसम्म सकारात्मक देखिएको हो। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण तपाईहरूका लागि बन्न सक्छ, तर दिनको सुरुवात त नयाँ क्षेत्रमा अगाडि बढ्दा पनि राम्रै हो, तर बेलुकाको समयमा भने अलिकति तपाईहरूले होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। बिछोडिएका परिजन आदिलाई तपाईहरूले विशेष आफूतिर आकर्षित गर्न सक्ने समय पनि देखिएको छ। आज सामाजिक काममा अगाडि बढिरहँदा प्रतिष्ठित काम गर्न सक्नुहुनेछ, नाम दाम र इनाम पनि कमाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। खासै भन्नुपर्दा आजको दिनमा तपाईहरूले शारीरिक बल पनि आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना चाहिँ देखिएको हो। खासै भन्नुपर्दा आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही हदसम्म लाभ लिन सक्ने समय हो। सट्टापट्टा आदिबाट पनि आफूलाई राम्रो हुन सक्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूका अभीप्सित कामनाहरू पुरा गर्नका लागि तपाईहरू आतुर बन्नु नै हुनेछ र लाभ पनि मिल्दै जान्छ भन्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका शुभचिन्तकहरू बढ्न सक्ने सम्भावना हो। दिन ढल्किँदै जाँदा दिनको सुरुवातमा चाहिँ तपाईहरूका इप्सित कामनाहरू पूरा गर्नका लागि अलिक गाह्रो पर्छ कि तपाईहरूलाई भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा खर्च वर्ष आदिमा आज पनि दिनको सुरुवातमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। पेसा र व्यवसायबाट केही हदसम्म लाभ लिन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आजबाट तपाईहरूले खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस गर्न सक्ने सम्भावना देखिएको हो। हाँस खेल र मनोरञ्जन आदिमा तपाईहरूको ध्यान मन आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा अघि बढ्ने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ आफूबाट चाहिँ केही न केही अधुरा र अपुरा कार्यहरू बन्छ कि भन्ने चाहिँ तपाईहरूलाई लाग्छ र विशेष तपाईहरू पनि काममा खट्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू क्रमिक रूपमा सुधार हुन सक्ने सम्भावना पनि देखिएको छ। आध्यात्मिक र सामाजिक काममा सक्रिय रहनुपर्ने समय देखिएको छ। गरिब गुरुबा दीन दुखी आदिलाई केही साथ सहयोग गर्नुपर्छ है भन्ने समय देखिएको हो। वाद विवाद आदिमा पनि विजय प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने समय त देखिएकै हो। आजको दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिमा देखिएका केही समस्याहरूलाई हल गर्न सक्नुहुन्छ, बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा पनि केही न केही सुधार आउन सक्ने सम्भावना देखिएको छ। विभिन्न असन्तुष्टिहरू थियो, खटपट थियो, चिन्ता थियो भने यसमा केही कमी हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूको केही कर्जा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज अलिकति भ्रमण गर्ने सोच पनि तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको हो। केही न केही तपाईहरूले अवसरको खोजीमा अघि बढ्नुपर्छ, केही न केही दौडधुप गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले हलुका सेतो सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूले लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। खासै आत्तिने काम तपाईहरूले नगर्नुहोला। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई साथमा लिनुपर्ने समय पनि देखिएको छ। तपाईहरूले ज्यादा अलिकति आफूले चाहिँ कोही न कोही आफन्त आदिलाई साथ सहयोग गर्नुपर्ने अवस्था पनि देखिएको छ। तपाईहरूले खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने दिन ढल्किँदै जाँदा समय राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौरी नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज घुमघाम र परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज दिउँसोदेखि उताको समयमा अथवा दिन ढल्किँदै जाँदा तपाईहरूले थोरै खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ भने दिनको सुरुवातमा भने तपाईहरूमा चाहिँ केही न केही सकारात्मक सोच विचारहरू आउनेछ र तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने सम्भावना पनि देखिएको छ। आज सामाजिक र सांस्कृतिक क्रियाकलापमा अथवा कार्यक्रम आदिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। दिनको सुरुवातमा विशेष तपाईहरूमा ज्ञानको उदय हुन सक्ने सम्भावना पनि देखिएको छ। आज कामप्रति लगनशीलता तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। आज खासै भन्नुपर्दा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिका क्षेत्रमा सक्रियता बढाउनु पर्ने समय पनि देखिएको छ। प्राज्ञिक क्षेत्रबाट केही लाभ लिन सक्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। केही बाधा अवरोधहरू तपाईहरूका चाहिँ कामधन्दा आदिमा बेलुकाको समयमा आउँछ कि भन्ने समय पनि देखिएको छ। दिनको सुरुवातमा 11औं भावमा चन्द्रमा रहने र अलिकति दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज तपाईहरूले अलिकति प्रतिशोधको भावना त्यागेको राम्रो हुनेछ। घरायसी प्रयोजनका विषयमा केही खर्च वृद्धि हुन सक्छ कि भन्ने समय पनि देखिएको छ। पशुपालन र कृषिजन्य व्यवसाय आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका दैनिक आवश्यकताहरू त पुरा हुन सक्छ, तर अरूको आवश्यकता पुरा गर्नका लागि आफू तल्लीन हुँदा हुँदै समय पनि व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज केही उत्साह तपाईहरूमा दिनको सुरुवातमा बढ्न सक्छ, तर दिन ढल्किँदै जाँदा क्रमशः फेरि अल्छीपना बढ्न सक्ने सम्भावना देखिएको छ। बेलुकाको समयतिर दिन ढल्किँदै जाँदा तपाईहरूको कोही व्यक्तिहरूसँग वाद विवाद पर्न सक्छ। घर परिवारका सदस्यहरू पनि आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसैले आजको दिनमा अलि बढी ज्यादा सचेत रहनै पर्छ भने आज साझेदारी, पेसा, व्यवसाय आदिबाट दिनको सुरुवातमा सामान्य लाभ उठाउन सकिएला, तर दिन ढल्किँदै जाँदा कोही साझेदार आफूले विश्वास गरिन्छ भने साझेदारले नै आफूलाई फसाउन सक्ने सम्भावना पनि देखिएको छ। आज हलुका रातो रातो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शरीरमा पनि राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी दिन ढल्किँदै जाँदा नगर्नुहोला, आफूलाई त्यति राम्रो हुँदैन। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात त राम्रो हो, तपाईहरूलाई पनि दिन ढल्किँदै जाँदा अलिकति कता कता मन दुखेको महसुस हुन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूको विचारमा शुद्धता आउन सक्ने सम्भावना देखिएको छ। आज सबैलाई आफूले सत चिताउन सक्नुहुनेछ। अलिकति दिनको सुरुवातमा धार्मिक कार्यहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय हुने सोच विचार तपाईहरूमा आउन सक्छ। लामो समयदेखि नबनेका कामहरू बन्न सक्ने समय देखिएको छ। लामो अथवा छोटो दूरीको यात्राहरूको सम्भावना पनि देखिएको छ। प्रशासनिक क्षेत्रमा भएका उल्झन आदिलाई सुल्झाउने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको चाहिँ दिनको सुरुवातमा चन्द्रमा दशम भावमा रहने, दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दशम भावमा चन्द्रमा रहिन्जेलसम्म आफ्नो कर्म क्षेत्रमा तपाईहरू अलि बढी जोडतोडका साथमा खट्न सक्ने सम्भावना पनि हो र लाभ पनि मिल्न सक्छ भन्ने समय हो। मातापिता वा मान्यजन आदिको सहानुभूति अथवा आशीर्वाद तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले गरेका काम काज आदिमा सामान्य सफल हुँदै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आज सम्मान र साख आर्जन गर्ने समय तपाईहरूका लागि देखिएको छ। कर्मप्रति समर्पित भएर भाग्यबल बढाउने समय तपाईहरूका लागि आएको छ। विशेष तपाईहरूले दैनिक पेसागत हिसाबमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने उन्नतिका लागि चालिएको प्रयास सफल हुन सक्ने सम्भावना देखिएको छ। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्ध हुन सक्ने समय देखिएको छ। कुल कुटुम्ब र बन्धुबान्धव आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ। सुखद समाचार तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। देश परदेशबाट आफूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। अझ तपाईहरू प्रवास क्षेत्रमा रहेर कामकाजमा व्यस्त हुँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज पुराना समस्या आदिको निराकरण हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। आफ्नो क्षेत्रमा तपाईहरूले प्रभुत्व जमाउन सक्नुहुनेछ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको हो। सामाजिक दायित्व तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्ने सम्भावना देखिएको हो। खास गरी भन्नुपर्दा तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा आदिले मेहनती बन्न सके आजको दिनमा राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज प्राप्त गरेको ज्ञानले पछिसम्म आफूलाई चाहिँ राम्रो गर्न सक्छ। केही सिपहरू पनि सिक्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। नयाँ कामकाज आदिमा अगाडि बढ्ने चाहना भए तपाईहरुका लागि राम्रो नै समय मान्न सकिन्छ। खासै भन्नुपर्दा आजको दिनमा तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्तिहरू हुनुहुन्छ अथवा तपाईहरु चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि तपाईहरुको हो भने कस्तो रहला त भन्दा विशेष तपाईहरुले अलि बढी ज्यादा आफ्नो कर्म क्षेत्रमा सक्रिय रहन सक्ने सम्भावना देखिएको छ। कर्म सिद्धिको समय तपाईहरुका लागि मान्न सकिन्छ। आम्दानीमा भइरहेको कमीलाई तपाईहरुले चाहिँ सुधार गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा रहे पनि दिन ढल्किँदै जाँदा दशम भावमा रहेको चन्द्रमाले विशेष तपाईहरुलाई राम्रो गर्दै जाने देखिएको छ। आज बिहानैको समयमा तपाईहरु पनि धर्म कर्मप्रति अलिकति केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। दर्शन र अध्यात्मतर्फ तपाईहरुको मन आकर्षण हुन सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरुले अलिकति दैनिक उद्योग धन्दा आदिमा अगाडि बढिरहँदा ज्यादा दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। लामो समयदेखि तपाईहरुले चाहिँ कुनै पनि समस्यामा परिराख्नु भएको थियो र त्यो समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। दाम्पत्य सुख र प्रेम सम्बन्धमा तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। पारिवारिक स्थितिमा केही सुधार आउन सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा सामान्य झैझगडा परिहाले तापनि दिन ढल्किँदै जाँदा सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा तपाईहरूले अघि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय हो। अग्रज व्यक्तिहरूबाट महत्त्वपूर्ण साथ, सल्लाह र सुझाव तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूका लागि कर्म सिद्धिको समय त हो, त्यसैले प्रवास क्षेत्रमा रहे तापनि तपाईहरूले अलि बढी ज्यादा मेहनती बन्नुपर्छ है भन्ने समय देखिएको छ। आज तपाईहरूलाई आवश्यक पर्दा सहयोगीहरू पनि जुट्न सक्छन् र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले अलि बढी ज्यादा कालो अथवा खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खासै आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा खट्नुपर्छ है भन्ने समय पनि देखिएको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। एक अर्का बीचमा तपाईहरूमा आकर्षण शक्ति बढ्छ भने तपाईहरूले एक अर्कालाई विश्वास पनि गर्न सक्ने समय देखिएको छ। सामान्य विवाद उत्पन्न भए पनि तुरुन्त विवादको समाधान हुन्छ भन्ने समय देखिएको छ। त्यसैले नआत्तिनुहोला। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज बिस्तार बिस्तार गरेर तपाईहरूको पनि समय सुधार हुने देखिएको छ। दिनको सुरुवातमा केही कमी कमजोरी आइहाले तापनि पूर्ण डराउनु पर्दैन। तपाईहरूले दिनको सुरुवातमा आठौं भावमा रहेको चन्द्रमा भएका कारणले गर्दा थोरै मन उथलपुथल भएको महसुस गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अलिकति शरीर धुम्म भइराख्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले केही सुखद समाचारहरू सुन्न सक्ने सम्भावना पनि देखिएको छ। गरेका प्रयासमा ढिलै भए पनि सफलता प्राप्त गर्न सक्दा केही आफूमा खुसी बन्न सक्ने समय पनि देखिएको हो। सानोतिनो प्रयास आफूले गरिरहनु पर्दछ। अड्डा, आला, अदालत वा प्रशासन आदिका क्षेत्रमा रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने आजको दिनमा व्यर्थैमा दुःख पो हुन्छ कि भन्ने समय पनि देखिएको हो। हुन त अघिल्लो अघिल्लो दिनमा अलिकति केही प्रयास गर्नुभएको छ भने तपाईहरूलाई सामान्य राम्रो हुन पनि सक्छ, तर नआत्तिनुहोला। आजको दिनमा केही समस्या भइहाले तापनि साथीभाइ आदिको मद्दत जरुर माग्नुहोला, यसो गरे चाहिँ राम्रो होला। आज पहिलेका क्रियाकलाप आदिको मूल्याङ्कन हुन सक्ने समय हो। प्रशंसा तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ। आजको दिनमा परोपकारका क्षेत्रमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्छ। दिन ढल्किँदै जाँदा बेलुकाको समयमा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता प्राप्त गर्न सक्ने समय देखिएको हो। मान सम्मान र प्रशंसा तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा ध्वासे रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा अघि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। अप्ठ्यारो परिस्थितिमा तपाईहरूले अरूलाई सहयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। गोप्य रहस्यहरू अरूबाट पत्ता लगाउन सक्ने समय देखिएको छ। आज आहार विहारमा अलि बढी ज्यादा सचेत रहनुपर्छ, नत्र स्वास्थ्यमा सामान्य समस्या पर्छ कि दिनको सुरुवातमा भन्ने देखिएको छ। तर दिन ढल्किँदै जाँदा भने तपाईहरूलाई फेरि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले चाहिँ आजको दिनमा अलिकति छात्र छात्रा विद्यार्थी वर्ग आदिले कडा मेहनत गर्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूलाई केही अपजस लगाउने व्यक्तिहरू सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको हो। राम्रो काम गरौँ भन्ने सोच तपाईहरूमा आउँछ, तर अरूले चाहिँ आफूलाई भुल्याइदिन्छन् कि भन्ने समय पनि देखिएको छ। आजको दिनमा कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। घर घडेरी जग्गा जमिन आदिको किनबेच होइन, त्यही तपाईहरूले चाहिँ जग्गा जमिन आदिमा चाहिँ केही खेतीपाती गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने चाहिँ हो। फेरि यसको मतलब आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफूले मन परेका व्यक्तिलाई मनमुटुमा सजाउने प्रयत्न गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देवता बङ्गलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज प्रयत्न गर्दा भइपरि आएका विभिन्न समस्याहरूलाई सुल्झाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूले प्रत्येक काममा आफूलाई साथ र सहयोग दिने व्यक्तिहरू दिनको सुरुवातमा भेट्न सक्नुहुन्छ, तर अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरू आफैमा पनि अल्छीपना बढ्न सक्छ। अरूका चाहिँ कुनै पनि कामकाजमा अगाडि बढिरहँदा तपाईहरूलाई नै नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले आफ्नो कार्य सम्पादनमा अलि बढी ज्यादा जोड दिएको राम्रो हुनेछ। आज दिनको सुरुवातमा चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो र दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले गरे भनेका कुराको विपरीत अर्थ लाग्दैन, सही अर्थ अरूले पनि लगाइदिन्छन् र तपाईहरूलाई सहयोग गर्छन्। तपाईहरूले बोलेका कुरामा हमा ह मिलाइदिन्छन् भन्ने समय हो। तर बेलुकाको समयतिर भने अलि बढी ज्यादा तपाईहरूलाई खेदो खन्ने व्यक्तिहरूको सङ्ख्या बढ्न सक्छ। आज मित्र वा नातेदार आदिसँग तपाईहरूले मिलेर काम गर्नुपर्ने समय दिनको सुरुवातमा देखिएको छ। सामाजिक र परोपकारका मार्गमा आएका केही अवरोधहरू, बाधाहरू क्रमशः हटेर जान्छ भन्ने समय पनि देखिएको छ। आज प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको हो। स्वास्थ्य क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सचेत रहनु भए राम्रो हुनेछ। आज तपाईहरूले छोटो अथवा लामो दूरीको यात्रामा अघि बढ्ने सोच गर्न सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको अलिकति चर्काचर्की पर्न सक्ला, त्यसैले बाणीमा कन्ट्रोल गर्नुपर्छ बेलुकाको समयतिर। दिनको सुरुवातमा त ठिकठिकै सम्बन्ध आज मानसिक उद्वेगले बेलुकाको समयमा सताउन सक्छ। झिना मसिना घरायसी कामकाज आदिमा आफूले खटिरहँदा आफूलाई झिझोपन उत्पन्न भएको महसुस गर्नुहुन्छ भन्ने समय देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ, तपाईहरूको शरीरमा पनि राम्रो हुन्छ, तपाईहरूको मन पनि चङ्गा हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ चोटपटक आदिबाट पनि बच्नुपर्ने समय देखिएको छ। तपाईहरूले अलिकति छात्र छात्रा विद्यार्थी वर्ग आदिले दिनको सुरुवातमा त लाभ लिन सक्नुहुन्छ, तर बेलुकाको समयतिर आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने समय तपाईहरूका लागि देखिएको हो। आफू व्यावहारिक बन्नुपर्छ, संयमी बन्नुपर्छ भन्ने समय देखिएको छ। तपाईहरूले आफूले अलि बढी ज्यादा चाहिँ कुनै न कुनै कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय हो। चोटपटक लाग्दा लाग्दै पनि आफूले काम चाहिँ सफल गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा सचेत रहनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शङ्कर देवता, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।